क्षेत्रसँग सहकार्य गरी अघि बढ्ने गण्डकी प्रदेशको रणनीति। विकासको आधार तयार भएकाले अब भने समृद्धितर्फ अघि बढ्ने मुख्यमन्त्री गुरुङको भनाई। भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरूको राष्ट्रपति भण्डारीद्वारा अवलोकन। पुनर्निर्माणले गति लिएको समयमा राष्ट्रपतिको भ्रमणले विशेष महत्व राख्ने विश्लेषण। चीनमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 700 नाग्यो। 35,000 भन्दा बढीमा कोरोनाको संक्रमण। नेपालमा उच्च सतर्कता। चितवनको भरतपुर स्थित रोयल फर्निचर उद्योगमा लागेको आगो 9 घण्टापछि नियन्त्रणमा। बिहान 4 बजेदेखि लागेको आगो प्रहरी र दमकलको सहयोगमा निभाउन सफल। र ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार भएको खेलमा हिमालयन शेर्पा क्लबसँग च्यासल युथ क्लब पराजित। जितसँगै शेर्पा 11 खेलबाट 10 अङ्क जोड्न सफल। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अर्याल। अब तपाईको ध्यान हामीतिर। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी गुरुङले संसदलाई जनताको समस्याको सुनवाई हुने थलोका रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। प्रदेश सभाको बैठकमा प्रतिपक्षी दलका सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले गण्डकी प्रदेशको समृद्धि र विकासको लागि सबै दलसँग सहकार्य गरी अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रदेश सभाको अहिलेसम्मको अवधिमा विकासको आधार निर्माण भएको र कानूनहरू निर्माण भएको हुनाले आगामी वर्षमा प्रदेशको समृद्धि द्रुत गतिमा हुने, जनताका आधारभूत आवश्यकता, खानेपानी, सडक निर्माण, शिक्षा र स्वास्थ्य लगायतका महत्त्वपूर्ण क्षेत्रमा प्रदेश सरकारको सम्बोधन गरिरहेको बताउनुभयो। आगामी बैठक माघ 28 गते बस्नेछ। नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँको नागार्जुन नगरपालिकाले शनिबार वाकाथुन अर्थात् पैदल यात्रा कार्यक्रमको आयोजना गरेको छ। साझेदारी समुदाय प्रहरी र नागार्जुन नगरपालिकाको सहकार्यमा सो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै नागार्जुन नगरपालिकाका प्रमुख मोहन बस्नेतले नगरपालिकामा पर्यटनको अथाह सम्भावना रहेकाले पर्यटक भित्र्याउन प्रचार प्रसारको कार्यक्रम गरिएको बताउनुभयो।
2020 पर्यटकीय वर्ष प्रहरी साझेदारी समुदाय मिलेर नागार्जुन नगरपालिकाभित्र पर्यटन आगमनको लागि एउटा सन्देश दिनको लागि सिङ्गो नगरपालिका एक भर आज यहाँ उपस्थित भएको छ। यो हाम्रो लागि र सिङ्गो देशको लागि एउटा उदाहरणीय कार्य हामीले गरेका छौँ। यसमा विभिन्न
नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न आयोजना गरिएको कार्यक्रमले स्थानीय स्तरमा रहेका पर्यटकीय स्थलहरूको उजागर गर्नुका साथै सांस्कृतिक क्षेत्रहरूको विकासमा सहयोग पुर्याउने नागार्जुन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले विश्वास व्यक्त गर्नुभयो।
नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेतज्यू, त्यस्तै प्रदेशका माननीयज्यूहरू, त्यस्तै पूर्व हाम्रा माननीयज्यू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, हाम्रा यस नागार्जुन नगरपालिकाका मेयरज्यू, यस नागार्जुन नगरपालिकाका वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन हाम्रा अतिथिगणहरू र यस कार्यक्रममा पाउनुहुने सम्पूर्ण आदरणीय महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरूमा म काठमाडौँ महानगरपालिका प्रवक्ताको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
जुन नेपाल सरकारले घोषणा गरेको छ त्यही कार्यक्रमलाई स्थानीय तहका सरकारहरूले पनि प्रवर्धन गर्ने हिसाबले त्यो कार्यक्रमलाई सफल पार्ने हिसाबले 2020लाई सफलतापूर्वक भ्रमण वर्षको रूपमा मनाउने हिसाबले हामीले स्थानीय रूपमा नगरपालिका नागार्जुन नगरपालिकाले आयोजना गरेको यो वृहत र व्यापक जनसहभागितामूलक कार्यक्रम हो। यो कार्यक्रमले हाम्रो नागार्जुनभित्र रहेका उल्लेख्य पर्यटकीय सम्भावनाहरूलाई उजागर गर्छ, आम सांस्कृतिक महत्त्वलाई विकास गर्छ र सबै संस्कृति भाषा।
वास्तवमा।
कार्यक्रममा जनप्रतिनिधि, नगरवासी, राजनीतिक दल, विभिन्न संघ संस्थाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन गर्नुभएको छ। शनिबार राष्ट्रपति भण्डारीले रानीपोखरी, धरहरा, बालगोपालेश्वर मन्दिर, बसन्तपुर दरबार स्क्वायरको अवलोकन गर्नुभएको हो।
राष्ट्रपति भण्डारीले शनिबार बिहान रानीपोखरीबाट अवलोकन सुरु गरी बाल गोपालेश्वर मन्दिर, धरहरा, सुन्धरा क्षेत्र, काष्ठमाण्डप र हनुमान ढोका दरबार क्षेत्रको अवलोकन गर्नुभएको थियो। पुनर्निर्माणले गति लिएको समयमा राष्ट्रपतिको भ्रमणले अत्यन्तै महत्व राख्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बताउनुभयो।
महत्त्वपूर्ण रहेको छ। हामीले बिहान रानी पोखरीको पुनर्निर्माणको कामको अवलोकन सामान्यज्यूबाट भएको छ। त्यस्तै गरी दरबार हाई स्कुलको चाहिँ यहाँहरूले देख्नुभयो, त्यहाँको अवलोकन भएको छ। धरहरा र चाहिँ सुन्धारा क्षेत्रको अवलोकन भएको छ र अलि भर्खरै चाहिँ काष्ठमण्डप र चाहिँ हनुमान ढोका क्षेत्रको सम्पूर्णतामा र बसन्तपुर दरबार क्षेत्र जुन बनिराखेको छ अहिले त्यो चाहिँ त्यसको चाहिँ भएको छ र चाहिँ यो समग्र काम चाहिँ अत्यन्त द्रुत गतिमा काम अहिले अगाडि बढिराखेको कुरा चाहिँ हामी सबैलाई अनुभूति भएको छ।
आगामी वैशाखसम्म काम सम्पन्न गर्ने लक्ष्यका साथ रानी पोखरीको पुनर्निर्माण भइरहेको छ। गत वर्षको चैत 11 गतेबाट सुरु भएको कामको सम्पूर्ण लागत 9,54,37,500 रहेको छ।
2072 सालको भूकम्प पश्चात भत्कियो र यसलाई रेट्रोफिट गर्न नसक्ने भएकोले सरकारको निर्णयअनुसार पुरै यसलाई भत्काएर नयाँ निर्माण गर्ने क्रममा हामी अगाडि बढ्यौँ। यस क्रममा नेपाल सरकारले चिनिया सरकारलाई अनुरोध गरेर चिनिया सरकारको सहयोगमा यो बिल्डिङ अहिले लगभग सम्पन्न भइसकेको छ। कुल 53 मिलियन चिनिया युएन अर्थात् 85 करोड 59 लाख रुपियाँमा यो भवन निर्माण भएको छ। यसभित्र 60वटा।
वैशाख 12 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको धरहरा निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले कञ्चनपुरको मझगाउँ विमानस्थल पुनः सञ्चालनमा ल्याइने बताउनु भएको छ। शनिबार कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 16 स्थित बन्द अवस्थामा रहेको मझगाउँ विमानस्थलको अनुगमन गर्दै मन्त्री भट्टराईले स्थानीय, प्रदेश र संघीय सरकार गरी तीनवटै सरकारको लगानीमा पुनः सञ्चालनमा ल्याउने बताउनु भएको हो।
नेपालको सुदूरपश्चिमको एउटा गेटमै छ र यो पुरानो विमानस्थल हो। र मलाई आफैलाई सम्झना छ, 2051 सालमा यो विमानस्थलबाट प्लेन चढेर म काठमाडौँ गएको छु त्यो बेला। त्यस कारण फेरि यो विमानस्थललाई पुनर्सञ्चालन गर्नुपर्छ भनेर आज हामी मन्त्रालय, हाम्रो नागरिक उड्डयन प्राधिकरणको डिजी साहब लगायत सबै हाम्रो टिम यसको स्थलगत अवलोकन गर्न आएका छौँ। र आज हामीले सबै विमानस्थलको आफ्नो क्षेत्रफलहरू सबै क्षेत्रहरू हेरेका छौँ र यसलाई पुनः सञ्चालन गर्ने कुरामा अब हाम्रो ध्यान गएको छ, अगाडि प्रक्रिया बढ्छ।
यस्तै मन्त्री भट्टराईले कैलालीको धनगढीमा अवस्थित धनगढी विमानस्थलको थप स्तर उन्नति गर्ने पनि बताउनु भएको छ। शनिबार धनगढीमा पत्रकार सम्मेलन गर्दै धनगढी विमानस्थलको विस्तार अघि बढेको उहाँले बताउनु भएको हो।
9वटा जिल्ला भएको प्रदेश हो र यसमा अहिले एयरपोर्टहरूको सङ्ख्या प्रस्तावित सहित 11वटा एयरपोर्टहरूको सङ्ख्या छ। यो सानो सङ्ख्या होइन। एयरपोर्टहरू आवश्यक छन्, विमानस्थलहरू, किनकि आवत जावत गर्नुको निम्ति यो एउटा।
सुदूरपश्चिम प्रदेशमा 11वटा विमानस्थलहरू रहेका छन्। चीनमा महामारीको रूपमा लिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 700 बढी पुगेको छ। कोरोनाका कारण करिब 35,000 संक्रमित बनेका छन्। पछिल्लो तथ्याङ्क अनुसार कोरोना भाइरसको संक्रमण सबैभन्दा बढी क्रुज जहाज डायमन्ड प्रिन्सेसमा बढी देखिएको छ भने सिंगापुर, जापान, थाइल्यान्ड, हङकङ लगायतका देशमा पनि संक्रमण पुष्टि भएको छ। यता नेपालमा पनि उच्च सतर्कता अपनाइएको छ। हिउँदे अधिवेशन सुरु भएसँगै प्रदेश 1 को नामकरणको बहस सुरु भएको छ। प्रदेश सभा गठन भएको 2 वर्ष पुग्न लागिसक्दा पनि टुङ्गिन नसकेको नामकरणको विषयमा सांसदबीच चर्को मतभेद देखिएको छ।
कतिपय सांसदहरू प्राकृतिक सम्पदाका आधारमा प्रदेशको नामकरण गर्नुपर्ने अडानमा छन् भने कोही जातीय पहिचानको आधारमा गर्नुपर्ने पक्षमा उभिएका छन्। हात्तीपाइले रोगको जोखिम रहेका 13वटा जिल्लामा आजदेखि हात्तीपाइले विरुद्धको औषधि शनिबारबाट खुवाउन सुरु गरिएको छ। धनकुटा, झापा, मोरङ, बारा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा औषधि खुवाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको वर्षदेखि पालिकाहरूले हात्तीपाइले विरुद्धको औषधि खुवाउन थालेका हुन्। प्रदेश 2 मा कानून निर्माणको गति निराशाजनक देखिएको छ। संघीय सरकारले समयमा कानून निर्माण नगरिदिँदा काम गर्न असहज भएको भन्दै आलोचना गरिरहेको प्रदेश 2 सरकारले आफ्नो कार्यक्षेत्रभित्रका कानून निर्माणमा भने तदारुकता देखाउन सकेको छैन। प्रदेश सभा गठन भएको 2 वर्ष बितिसक्दासम्म प्रदेश 2 ले 23वटा विधेयक मात्र पारित गर्न भ्याएको छ। दलहरूबीचको आपसी मनमुटावले प्रदेशसभा पटक पटक स्थगित हुनु र सरकारले पनि समयमा विधेयक तयार पार्न नसक्दा कानून निर्माणमा ढिलाइ हुँदै गएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले ललिता निवास प्रकरणमा निर्दोष फस्न नहुने र दोषी उम्कन नहुने बताउनु भएको छ। काठमाडौँमा भएको साक्षात्कारमा अध्यक्ष थापाले आफ्नो पार्टीले अख्तियारको उक्त कदमलाई सकारात्मक रूपमा लिएको र भ्रष्टाचारको मुद्दामा निर्दोष पर्न नहुने र अपराधीलाई उन्मुक्ति दिन नहुने बताउनुभयो।
जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही व्यक्तिहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सकारात्मक रूपमा लिन चाहन्छु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस कार्यको निमित्त धन्यवाद पनि दिन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा कुनै पनि निर्दोष व्यक्ति पर्नु हुँदैन र कुनै पनि अपराधीले।
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा भने थापाले योजनाबद्ध ढंगबाट भ्रम सिर्जना गरी विवाद खडा गर्ने र जनताका मनमा दुविधा पैदा गर्ने काम भएको टिप्पणी गर्नुभयो। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 5 स्थित नारायणपुरमा रहेको जीवन श्रेष्ठको रोयल फर्निचर उद्योगमा लागेको आगो 9 घण्टापछि नियन्त्रणमा आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार शनिबार बिहान 4 बजेदेखि लागेको आगो नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका सुरक्षाकर्मी साथै भरतपुर महानगरपालिका, खैरनी नगरपालिका, कालिका नगरपालिका, कावसती नगरपालिका र भरतपुर विमानस्थलको वरुण यन्त्रको सहयोगमा आगो नियन्त्रणमा आएको हो। आगलागीबाट करोडौंको क्षति भएको सञ्चालकको अनुमान छ। नेपाल शिक्षक संघ स्थानीय कार्य समिति नागार्जुन नगरपालिकाको स्थानीय प्रतिनिधि तथा अक्षय कोष घोषणा सभा आयोजना भएको छ। शनिबार काठमाडौँको नागार्जुन नगरपालिकामा विशेष कार्यक्रमको आयोजना गरेर अक्षय कोष घोषणा सभाको आयोजना गरिएको हो। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नेपाल शिक्षक संघका स्थानीय अध्यक्ष शिवकुमार खनालले नागार्जुन नगरपालिकाभित्र रहेका सम्पूर्ण बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा आकर्षण गर्ने र शिक्षकहरूलाई आत्मसम्मान ल्याउने खालका कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले स्थानीय प्रतिनिधि तथा अक्षय कोषको स्थापना गरेको बताउनुभयो।
नेपाल शिक्षक सङ्घको आफ्नो एउटा विधान छ, त्यो विधान अन्तर्गत वार्षिक रूपमा चाहिँ यसले चाहिँ प्रतिनिधि भेला गर्नुपर्छ। त्यो प्रतिनिधि भेलाको अवसरमा चाहिँ हामीले नागार्जुन नगरपालिकाभित्र रहेका सबै शिक्षक र विद्यार्थीहरूलाई हुने गरेर शिक्षकहरूले एक दिनको दुई दिनको तलब जुन छ त्यो तलब काटेर एउटा कोष बनाउनु भएको छ, अक्षय कोषको रूपमा राख्ने, जुन कोष कहिले पनि नमासिने, कहिले पनि क्षय भएर नजाने र त्यसको ब्याज रकमबाट हाम्रा बालबालिकाहरूलाई चाहिँ सामुदायिक विद्यालयमा आकर्षण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई केन्द्रित गरेर र शिक्षकलाई पनि त्यहाँ एउटा आत्मसम्मान दिन।
साथै उहाँले आय स्तर कम भएका बालबालिका तथा विद्यार्थीहरूको लागि सरकारले ध्यान नदिएकाले उनीहरूको जीवन स्तरमा सुधार, पठन पाठनमा सहजता, बालबालिकाको व्यक्तित्व विकासमा सुधार ल्याउनको लागि यस्तो कार्यक्रम ल्याइएको बताउनुभयो। राष्ट्रिय समृद्धिका लागि संचार, गुणात्मक, व्यावसायिक र सुरक्षित पत्रकार भन्ने मूल नाराका साथ नेपाल पत्रकार महासंघ दैलेख शाखाको वार्षिक साधारण सभा दैलेख सदरमुकाममा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख जिल्ला अधिकारी युवराज कटेलले पत्रकारले इमान्दारिताका साथ काम गर्नुपर्नेमा जोड दिनुभयो।
सरकारलाई तपाईँ झुकाउनुहुन्छ गलत एजेन्डा बोकेर हिँडेको अवस्थामा, तर तपाईँ आफै स्वयंमा कति नैतिकवान, कति चरित्रवान, कति उच्च मनोबलको हुनुहुन्छ, that depends. त्यसले तपाईँलाई मार्गप्रशस्त गर्ने हो। तपाईँ सधैँभरि हिजोको इतिहासमा यस्तो थियो भनेर त्यो इतिहासको।
कार्यक्रममा नारायण नगरपालिकाका प्रमुख रत्नबहादुर खड्काले पत्रकारहरूलाई मर्यादित भएर अठोटका साथ काम गर्न आग्रह गर्नुभयो।
त्यो दमदार पनि हुनुपर्छ। हेर्नुहोस्, पत्रकार लरो तर भएर डराएर थुरथुर काम्ने पनि होइन है, बरु ज्यान जाओस् न। अनि चाहिँ पत्रकारलाई अप्ठ्यारो पऱ्यो भने झन् भागेर काठमाडौँ गएर बसिदिने त, अनि कसले गर्ने नागरिकको सुरक्षा? पत्रकारमा अलिक दम पनि हुनु पर्यो र साँचो।
साधारण सभाका प्रमुख अतिथि तथा नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापाले नेपाल पत्रकार महासंघ सम्पूर्ण पत्रकारहरूको छाता संगठन भएकाले पत्रकारहरूको हकहितको लागि लड्ने बताउनुभयो। नेपाल पत्रकार महासंघ दैलेखका अध्यक्ष चक्र केसीले पत्रकारहरूलाई शुद्धिकरण नै आफूहरूको मुख्य एजेन्डा भएको बताउँदै सबै पत्रकारहरूलाई एकताबद्ध गर्ने बताउनुभयो।
निर्देशन नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा दैलेख लगायत विभिन्न शाखाहरूको आएको निर्देशन अनुसार अब सदस्य शुद्धिकरणकै घनीभूत तरिकाले जान्छ। जुन शिक्षक छन्, सरकारी कर्मचारीहरू छन्, प्रहरीहरू छन्, राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरू छन्, उनीहरूको तत्काल स्वतः सदस्यता हामीले उनीहरूले स्वैच्छिक अवकाशको कुरा पनि गर्छौँ र नवीकरण नगर्ने कुराहरूमा हामी शुद्धिकरण अभियानलाई एकदमै मजबुत तरिकाले अगाडि बढाइने छ। र अर्को कुरा जुन नयाँ सदस्यको कुरा आएको छ, नयाँ सदस्यताहरूको बारेमा अब सक्रिय भएर काम गरेका साथीहरूलाई नयाँ सदस्यताको अवसर चाहिँ।
साधारण सभामा महासंघको आर्थिक र सांगठनिक प्रतिवेदन प्रस्तुत गरिएको थियो। अब खेल समाचार। ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार भएको खेलमा हिमालयन शेर्पा क्लबले च्यासल युथ क्लबलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्सको मैदान सातो बाटोमा भएको खेलमा शेर्पाले च्यासललाई 3-2 ले पराजित गर्यो। च्यासलका लागि हायातु वाकिनोले 2 गोल गरे पनि हार टार्न सकेनन्। शनिबारको जितसँगै शेर्पाले 11 खेलबाट 10 अङ्क जोडेको छ। च्यासलको 12 अङ्क रहेको छ। यस्तै शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार भएको दोस्रो खेलमा जाउलाखेल युथ क्लबले फ्रेन्च क्लबमाथि जित निकालेको छ। शनिबार एन्फा मैदान सातो बाटोमा भएको दिनको दोस्रो खेलमा जाउलाखेलले फ्रेन्च क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा रहेको अर्किड प्युपल सेकेन्डरी स्कुलको आयोजनामा जारी पाँचौं अर्किड कप अन्तर्गत शनिबार 3वटा खेल भएका छन्। शुक्रबारबाट सुरु भएको पाँचौं अर्किड कप अन्तर्गत शनिबार भएको पहिलो खेलमा दर्शना स्कुलले हाइली क्रिएटिभ स्कुललाई 1-0 गोल अन्तरले पराजित गरेको छ। क्रिएटिभ स्कुलका खेलाडी हिमांशु नेउपानेले गरेको एक गोल नै निर्णायक बन्यो। पहिलो खेलको म्यान अफ the match भने दर्शनाका रोशन थापा बने। दोस्रो खेलमा आयोजक अर्किड स्कुलले टाई ब्रेकर मार्फत गोठाटार स्कुललाई पछि पार्यो। खेलको म्यान अफ the match Gothatar स्कुलका उमन आचार्य बने। शनिबार नै भएको तेस्रो खेलमा एजिएस स्कुललाई पराजित गर्दै नेपाल तारा स्कुल विजयी बनेको अर्किड प्युपल सेकेन्डरी स्कुलका प्रधानाध्यापक सोलिन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। प्रतियोगितामा 36वटा विद्यालयहरूको सहभागिता रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक।
सरोकार क्षेत्रसँग सहकार्य गरी अघि बढ्ने गण्डकी प्रदेशको रणनीति। विकासको आधार तयार भएकाले अब भने समृद्धितर्फ अघि बढ्ने मुख्यमन्त्री गुरुङको भनाई। भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरूको राष्ट्रपति भण्डारीद्वारा अवलोकन। पुनर्निर्माणले गति लिएको समयमा राष्ट्रपतिको भ्रमणले विशेष महत्व राख्ने विश्लेषण। चीनमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 700 नाग्यो। 35,000 भन्दा बढीमा कोरोनाको संक्रमण। नेपालमा उच्च सतर्कता। चितवनको भरतपुर स्थित रोयल फर्निचर उद्योगमा लागेको आगो 9 घण्टापछि नियन्त्रणमा। बिहान 4 बजेदेखि लागेको आगो प्रहरी र दमकलको सहयोगमा निभाउन सफल। र ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार भएको खेलमा हिमालयन शेर्पा क्लबसँग च्यासल युथ क्लब पराजित। जितसँगै शेर्पा 11 खेलबाट 10 अङ्क जोड्न सफल। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।